प्रिय श्रोता, भगवद्गीताको सबैभन्दा सरल, सबैभन्दा गहिरो र सबैभन्दा शक्तिशाली शिक्षा भनेको निष्काम कर्मयोग हो। यो कुनै जटिल दर्शन होइन, यो त तपाईको दैनिक जीवनको सबैभन्दा ठूलो साथी हो, सबैभन्दा ठूलो मुक्तिको बाटो हो। हजारौं वर्ष अघि कुरुक्षेत्रको रणभूमिमा श्रीकृष्णले आफ्नो प्रिय सखा अर्जुनलाई यो एउटा श्लोकमा जीवनको सबैभन्दा ठूलो रहस्य सुनाउनु भएको थियो। कर्मण्येव अधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा ते सङ्गोस्त्व कर्मणि। अब सुस्त सुस्त सास लिनुहोस् र यो अर्थ आफ्नो मनमा घुसाउनुहोस्। तिमीलाई आफ्नो कर्तव्यको काम गर्न पूरा अधिकार छ, तर त्यसको फलमा कहिल्यै अधिकार छैन। फल पाउने लोभले काम नगर्नु र काम नगर्ने आलस्य वा डरमा पनि नबस्नु। यो चार लाइनको कुरा होइन, यो त जीवनको सबै दुःख, सबै तनाव र सबै बन्धनबाट मुक्त हुने सुनौलो सूत्र हो। सोच्नुहोस् त, हामी हरेक दिन कति काम गर्छौं। बिहान सबेरै उठ्छौं, दाँत माझ्छौं, चिया पिउँछौं, बच्चालाई स्कुल पठाउँछौं, अफिस हिँड्छौं, पसल खोल्छौं, खेतमा पसिना बगाउँछौं, साँझ घर फर्केर परिवारसँग बस्छौं, राति सिरानी हालेर सुत्छौं। यी सबै काम गर्दा हाम्रो मन कहाँ हुन्छ? फलमा। यो गरे के पाइन्छ? कति कमाई हुन्छ? मान्छेले के भन्छन्? सफलता मिल्छ कि मिल्दैन? यही के पाइन्छको पछाडि दौडाउँदा हाम्रो जिन्दगी तनावको भुमरी बन्छ। राति निन्द्रा पर्दैन, खाना अट्दैन, मुस्कान हराउँछ, स्वास्थ्य बिग्रन्छ, सम्बन्धमा दरार आउँछ। तर गीता सुस्त स्वरमा भन्छे, यो सब चिन्ता छोडिदेऊ। तैले गर्नुपर्ने काम प्रेमले, इमान्दारीले, पूर्ण मनले गर। बाँकी नतिजा मलाई छोडिदे। तैले बिउ रोप, पानी हाल, फल लाग्ने काम मेरो हो। जबसम्म हामी फलको अपेक्षा गर्छौं, तबसम्म हामी साँच्चै स्वतन्त्र हुँदैनौं। सफलता मिल्यो भने घमण्ड चढ्छ, अहंकार बढ्छ, मैले गरे भनेर छाती फुलाउँछौं। पैसा आयो भने लोभ थपिन्छ, प्रशंसा मिल्यो भने नशा चढ्छ, अनि असफलता आयो भने निराशाले डुबाउँछ, मान्छेले हाँसे भने लाजले टाउको निहुरिन्छ, घाटा भयो भने रातभरि पछुतोको आगोमा पोलिन्छौं। यस्तो जीवनमा न कामको मजा आउँछ, न जीवनको मजा आउँछ। गीता त्यही बन्धन च्यातिदिन्छे र भन्छे, फलको सारा मोह छोड, खालि काममा डुब। जब तैले फलको चिन्ता छोड्छस्, तब जादु हुन्छ। विद्यार्थी पढ्दा पढाइमै डुब्छ भने किताब आफै बोल्न थाल्छ, समझ आफै दिमागमा बस्छ, रिजल्ट आफै चम्किन्छ। कर्मचारी इमान्दारीले काम गर्छ भने प्रमोसन आफै उसको पछाडि दौडन्छ। किसान खेतमा पसिना बगाउँछ भने प्रकृतिले आफै फल दिन्छे। आमा बाबुले माया र संस्कार दिन्छन् भने सन्तान आफै राम्रो बाटो लाग्छ। व्यापारीले इमानको व्यापार गर्छ भने ग्राहक आफै ढोकामा लाइन लाग्छन्। यो निष्काम कर्मको चमत्कार हो। जब लोभ र डर दुवै हट्छन्, तब काममा प्रेम आउँछ, सृजनशीलता जाग्छ, एकाग्रता बढ्छ, खुसी आफै पस्छ। काम बोझ होइन, पूजा बन्छ। हरेक काम भगवानलाई चढाएको फूल जस्तै बन्छ। अनि नतिजा जे आए पनि मन हल्लिँदैन। जित्यौं भने यो तेरो कृपा हो प्रभु भनेर कृतज्ञ हुन्छौं। हार्यौं भने यो पनि कुनै ठूलो भलाइको लागि भएको हो भनेर मुस्कुराउँछौं। सुखमा शान्त, दुःखमा शान्त, यही समत्व नै गीताले भन्न खोजेको योग हो। यो सिद्धान्त अपनाउने मानिस कहिले दुखी हुँदैन। ऊ अपेक्षाको जन्जिरले बाँधिँदैन, निराशाको खाडलमा डुब्दैन। उसँग 1 रुपियाँ छ भने पनि सन्तुष्ट छ, करोड छ भने पनि घमण्ड गर्दैन। ऊ हरेक पल स्वतन्त्र हुन्छ, हरेक पल मुस्कुराउँछ, हरेक पल भगवानसँग जोडिएको महसुस गर्छ। त्यसैले गीताको सबैभन्दा ठूलो सन्देश यही हो, जीवनलाई कामको उपासनाको रूपमा जिउ। हरेक कामलाई भगवानलाई चढाए जस्तै गर। फलको सारा चिन्ता उहाँलाई समर्पण गरिदेऊ। जे आउँछ त्यो सबैभन्दा राम्रोको लागि आएको हो भनेर विश्वास गर र सधैँ शान्त रहनु, सन्तुष्ट रहनु, कृतज्ञ रहनु, मुस्कुराइरहनु। यो सानो शिक्षा होइन, यो त पुरा जीवनलाई स्वर्ग बनाउने, तनावमुक्त बनाउने, आनन्दमय बनाउने महाशक्ति हो। जसले यो बुझ्यो र जिउन थाल्यो, उसले गीताको साँचो सार पायो, उसले जीवनको साँचो स्वाद चख्यो।